शर्मा भन्ने।
अच्छा, हजुर चाहिँ यो मन्दिरमा पहिलादेखि गुरुजीको रूपमा हुनुहुन्थ्यो कि तपाईँभन्दा अगाडि पनि कोही हुनुहुन्थ्यो?
अगाडि हुनुहुन्थ्यो, मभन्दा अगाडि यज्ञ प्रसाद अर्जन, त्यहाँदेखि अगाडि चुडामणि निरौला,
अच्छा, हजुर। अच्छा।
त्यहाँदेखि अगाडि एकजना गोतामे, हामीले देखिनौँ उहाँ गोतामेहरूलाई चाहिँ, सुन्यौँ मात्रै है।
ए, सुन्नुभएको? हजुर। हजुर।
त्यहाँबाट अगाडि एकजना गुरुङ जोगी,
ए हजुर।
आमाको नाम लिँदा हुन्छ।
हजुर हुन्छ।
अनि अहिले मसँग जसरी बात मार्नुहुँदैछ तपाईँ, तपाईँकै आमा माताले मलाई बताउनु भएको त्यो इतिहास।
हजुर हजुर। ए, मेरो आमाले बताउनु भएको मनमाया
अनि मन्जमाया पुण्यपुरी
हजुर। अच्छा,
भन्।
मैले भन्न खोजेको चाहिँ यो मन्दिर जहाँ यहाँ अब शिवजीको यस्तो चिरिएको छ नि अब त्यसमा त्यो उत्पत्ति विषयमा चाहिँ अलिकति जनसाधारणलाई बताइदिनुहोस् न, मेरो मनमा भन्ने ठाउँमा।
हजुर हजुर हजुर। अब हामी त्यस्ता पुरानो लेखाजोखा त्यस्तो खासै त केही छैन यहाँ है।
हजुर हजुर।
हामीले पनि सुनेभरिका कुरा, पूर्वजहरूले जो भन्नुभयो सुनेभरिको कुरा, जति बेला मनमाया पुण्यपुरी भर्खरकी थिइन् अरे, उहाँको गाईको गोठ अरे, उनी गुरुङनी है, गुरुङनी।
अच्छा। हजुर। हजुर। ए, गुरुङले, हजुर।
अनि उहाँको गाईको गोठमा शिवजीले अब पहिल्यैदेखि केही न केही लक्षण त दिनुहुन्थ्यो होला, तर हामी सामान्य सपनालाई त्यति साह्रो हामी वास्ता नगर्ने खालका हौँ नि त।
हजुर हो।
अब देखियो झलक झुलुक के के देखियो, तर एकपल्ट चाहिँ त्यो गाईको थलामा भुक्क उठेको केही देखिँदाखेरि उहाँले यसो के रहेछ त भनेर खोलेर हेर्दाखेरि, माटो साटो हटाएर हेर्दाखेरि उनै शिवजीलाई भेट्नुभएछ।
शिवजी। हजुर। हजुर हजुर।
अनि उहाँलाई पहिला पहिला अब त्यसरी झलक झुलुक सपनामा दर्शन सर्शन दिएका, त्यो हुँदाखेरि उहाँलाई आस्था पनि भयो है, अनि प्रमाणित पनि भयो र उहाँले पूजा गर्नु थाल्नुभएछ।
हजुर। हजुर हजुर।
त्यस समयमा भर्खर भर्खर अङ्ग्रेजहरूले यो जङ्गल फर्मी गरेर कमान चिया बगान अङ्ग्रेजहरूले सुरु गरेका।
यो ए त्यति बेला।
अनि त्यस समयका मान्छे त्यहाँ शिवजी उत्पन्न भए भनेको सुनेपछि अनि सबै उग्र भएर आए हेर्न।
हजुर।
अनि उसलाई कमानका मालिकलाई अङ्ग्रेजलाई असुविधा हुन थाल्यो, काम गर्नु बन्द भयो।
हजुर। हजुर। ए हजुर हजुर।
अनि त्यसले गर्दाखेरि हाम्रै मान्छेलाई हरायो होला उनीहरूले पनि, त्यो केही पनि होइन शिला हो त्यो, गएर तोडिदेऊ भनेर तोड्ने लगाएर त्यस समयमा त्यो हिर्काइएको चिन्ह भेटिन्छ।
हो नि, हो नि। ए ए, तोड्न खोज्दा चाहिँ त्यहाँ लागेको, चोट लागेको छ।
त्यो लागेको र उहाँहरूलाई पनि शारीरिक मानसिक केही पीडा भयो। अनि अङ्ग्रेजहरूले पनि होइन यसो गरियो भने पारा नमिल्ने रहेछ भनेर उनीहरूले टुक्रा टुक्री च्यादर स्यादर भेला गरेर, टिनाहरू भेला गरेर अनि ती माताजीलाई अब तिमी नै यहाँ पुजारी गरिदिए जानुभएछ।
हजुर हजुर। हजुर हजुर। ए, मनमाया के भन्नुभयो?
मनमाया पुण्यपुरी
पुण्यपुरी। ए, माथि छ उहाँको समाधि।
उहाँको समाधि स्थल।
समाधि स्थल म पहिला पनि आउँदा आएको थिएँ, तर योपालि एकदम सुन्दर ढङ्गमा लेखेर पनि राखेको रहेछ।
एकदम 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 त्यहाँ
अति नै राम्रो लाग्यो। त्यो अङ्ग्रेजको पालिमा भन्दा चाहिँ कति 19औँ शताब्दी अगाडि नै होला, किनभने 1800 कतिमा त 61मा त माथि हाम्रो कमान खोलेको भन्ने कुरो पनि छ नि त।
1900 अगाडि नै 80। हजुर हजुर हजुर। त्योभन्दा अब त्यो त सायद 1861 त कमानमा कुलीहरू काम गर्न थालेको पो होला त्यो,
थाहा छैन। त्यो अझ त्योभन्दा पनि अगाडि भन्नुभएको छ।
त्योभन्दा अगाडिको घटना हो यो त है।
हजुर हजुर हजुर।
अनि अब भगवान्को उत्पत्ति त कुनै निर्धारित समय त हुँदैन त्यो, होइन, भेटिएको मात्रै निर्धारित होला है।
हुँदैन। हजुर हो हो हो, हजुर हजुर।
अनि त्यहाँबाट पछि गएर उहाँ वृद्ध हुँदै गइन्, वृद्ध हुँदै गएपछि अनि त्यहाँबाट जोगीको पालो आएछ,
ए, उहाँ पछि जोगी।
जोगी आएको है।
हजुर हजुर हजुर।
अनि उहाँको जब मृत्यु भयो, कति वर्ष भोग्नुभयो उहाँले जीवन है, मृत्यु भए पश्चात चाहिँ अनि त्यति बेला अब छ, अझै पनि त्यो परम्परा छ, सन्यास ग्रहण गर्ने महन्त यस्ता विदुषीहरूलाई के केहरूलाई नजलाउने, माटोले नपुर्ने र नुनले पुर्ने चलन छ, अहिले पनि त्यो चलन छ है।
हजुर हजुर। हजुर। ए अच्छा, अहिले पनि त्यो चलन छ? अच्छा, त्यति बेला पनि उहाँलाई गर्नुभएको रहेछ।
महन्तहरूलाई नुनले पुरेर अनि बादमा गएर नुनबाट चाहिँ एकदम छिट्टो त्यो पानी भएर जाने र हड्डी जम्मा गरेर चाहिँ गङ्गामा प्रवाह गरिदिने त्यो चलन छ। र यहाँ माताजीलाई पनि नुनले पुरिएको अरे, नुनले पुरिएको अरे र त्यो समाधि स्थल माताजीको।
हजुर। त्यो लेखेको रहेछ। हजुर हजुर हजुर। अनि यो मन्दिर गठन चाहिँ 1965 सालदेखि चाहिँ उतापट्टि।
त्यो चाहिँ जीर्णोद्धार जीर्णोद्धार हो, निर्माण होइन।
जीर्णोद्धार हो? ए अच्छा अच्छा, फेरि बनाइएको।
त्यो जीर्ण भएको मन्दिरलाई अनि त्यति बेला शिवप्रसाद कुमारलाई के कामना राखेको थिए उनीहरूले, चारतिर घुमफिर गरे, कतैबाट पनि उनीहरूलाई त्यो समाधान नहुँदाखेरि चाहिँ कसैले सल्लाह दिएर यहाँ अम्बोटेमै नै गौमुखी गाईको मुख जस्ता भएका शिवजी हुनुहुन्छ र उहाँलाई पनि केही मागौँ न त।
अच्छा हजुर, जीर्णोद्धार। अच्छा। हो। हजुर।
अन्त उहाँहरूले कबुल गरे। कबुल गर्ने चलन छ नि त अहिले पनि मन्दिरतिर, यस्तो मेरो यस्तो भयो भने म यसो गर्छु भन्ने है।
हजुर। छ, अहिले पनि छ, छ। हजुर।
उहाँले पनि केही प्रतिज्ञा गरे, नभन्दै सालभर बादमा उहाँलाई प्राप्त भयो, सन्तानको प्राप्त भयो है।
ए हजुर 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 हजुर।
अनि त्यो भएपछि यो मन्दिरको जीर्णोद्धार गरियो।
ए 65 त जीर्णोद्धार पो रहेछ।
जीर्णोद्धार शताब्दी
भनेपछि त म शताब्दी शताब्दी अगाडि। अच्छा, अहिले पनि यो मन्दिरमा चाहिँ बाहिरको भक्तजनहरू आउँछन्?
आउँछन्, आउँछन्।
जस्तो टाढाभन्दा टाढा।
त्यसो त बाहिर टाढा टाढाबाट पनि आउँछन्। तर अब हाम्रोमा के छ भनेदेखि यसरी व्यवस्था त्यति सुदृढ छैन बाटोको,
त्यो चाहिँ हो। हामी आउँदा पनि बाटो एकदम कच्चा बाटो।
मार्गको असुविधा छ है।
हजुर हजुर हजुर।
अनि कतिवटा त अब प्रसार प्रसारणको पनि व्यवस्था ठिक छैन।
हजुर, पक्का पक्का पक्का। अच्छा, मन्दिर संरक्षण कमिटी छ होइन?
छन् अहिले एकदमै छन्, बसेरी होइन, सम्पूर्ण छन्।
ए त बसेरै कि के हो बाहिरको?
खरसाङदेखि लिएर जस्तो राजु अग्रवालहरू को कोहरू छन् यसमा बसेको छन्।
अच्छा अच्छा। त्यही त, अन्त मन्दिर संरक्षण कमिटीले नै भनेर त्यो बाटो बनाउन सकेन?
अब त्यो चाहिँ उहाँहरूमा कमिटी पुजारीपट्टि उहाँहरूले अब अहिले भर्खर भर्खर 2-3 साल भयो परिवर्तन भएर उहाँहरू आउनुभएको है।
ए कमिटीमा तपाईँहरू तपाईँ पुजारी हुनुभयो। अच्छा। हजुर, हो नि, हो।
अनि उहाँहरूले केही न केही प्रोसेस गर्नुहुँदैछ।
हजुर, एउटा कुरा चाहिँ तपाईँले राम्रो भन्नुभयो, जुन चाहिँ सन्तानको लागि उहाँले सन्तान भए पछाडि चाहिँ यो मन्दिरको पुनरुद्धार गरेको कुरा त भनिदिनु भयो है। त्योभन्दा बाहेक पनि कोही यस्ता भक्तजन तपाईँको नजरमा परेका छन् कि यस्तो यस्तो गरेको माता?
एकदमै म यहाँ पुजारी भएर आइकन
हजुर हजुर।
एकजना दिल्ली निवासी कस्टम अफसर थिए या के थिए, अब उनी आएर मैले पूजा गराइदिएको रहेछु।
हजुर।
मलाई त ज्ञान हुँदैन, अब कतिजना आउँछन् जातिहरूको हो।
अच्छा, हजुर हजुर, हो नि हो नि, हजुर
उनले मलाई एकदम केन्द्र गरेका रहेछन्। अनि यहाँ पूजा गरेर उनले कहाँ कहाँ घुमे, के के गरे, कसो कसो गरे, यहाँ पूजा गरेर गएपछि चाहिँ उनको छोरो जन्मेछ, जो चाहिँ उनलाई कामना है, छोरीहरू त भएको, छोरो सन्तानको कामना उनले राखेको र छोरो भएर 1 वर्ष कि 1.5 वर्ष बादमा ती छोरो लिएर यहाँ आइपुगे।
हजुर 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 हजुर। आउनुभयो। ए हजुर
अनि लु पण्डितजी, तपाईँले मलाई यसरी पूजा गरिदिनु भएको माध्यम तपाईँ हो र तपाईँ के माग्नुहुन्छ म त्यही दिन्छु भनेर मलाई उहाँले भन्नुभयो।
हजुर हजुर।
मलाई केही छैन, भगवान्ले दिइहाल्नुहुन्छ, दिनुहुन्छ भने यो मन्दिरमा दिनुहोस्, केही तपाईँको छवि रहन्छ भनेर भन्दाखेरि के भन्नुहुन्छ, म जे भन्नुहुन्छ त्यही दिन्छु भन्दाखेरि उहाँलाई मैले यो नन्दी लागेको यो अगाडि
बा हजुर हजुर हजुर। ए हजुर हजुर। अनि ए हजुर हजुर, उहाँ चाहिँ नन्दी, हजुर, उहाँले दिनुभयो।
हामी सानो नन्दीको पूजा गर्छौँ है।
हो नि, हजुर हजुर।
अनि उहाँलाई त्यसो भन्ने बित्तिकै ल एकदमै।
सेवक नन्दी हुनु पऱ्यो है। हजुर
अन्त उहाँले भन्नुभयो म अहिले चेक काटेर दिन्छु, तपाईँले व्यवस्था नै यो म जान्दिनँ, तपाईँ अवश्य जानुहोस्, कमानले निर्भर गर्छ यहाँ।
हजुर हजुर हजुर
त्यहाँ गएर दुईजना व्यक्तिको नाम बताइदिएँ, बडा बाउ र अहिले फ्याक्ट्री इन्चार्ज हुनुहुन्छ देवप्रसाद शर्मा, उहाँ दुईजनाको नाम बताइदिएँ, जज गुरुङ र उहाँ दुईजनाको।
हजुर। अच्छा। ए हजुर।
अनि म त कतिजना त्यहाँ गफै गर्नु मात्रै पनि आउँछन् नि त, त्यस्तै होला सम्झेछु, गएर भेटेछु मैले।
आउँछन् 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 आउँछन्। अरे सत्य भयो, सत्य भन्नुभयो, साँचो एकदम राम्रो।
भेटेछु, उसको विचारै रहेछ क्या त।
हजुर।
अन्त उहाँहरूले पनि सल्लाह दिएछन्, हेर्नुहोस् तपाईँले हामीलाई पैसा दिएर हामीले ल्याइदिउँला, पछि तपाईँको आएर हेर्दाखेरि तपाईँलाई चित्त नबुझ्ला, त्योभन्दा बेहतर तपाईँ आफैले स्वयं लिएर आउनुहोस्
हो नि। हजुर, ए हजुर, आफैले
भनेर भने। म त त्यतिको सालभरमा मैले त भुलिएको थिएँ, नभने 1 वर्ष पछाडि त उसले त लिएरै आएछ, राजस्थान गयो।
हजुर। बाफ्रे, हजुर।
अनि उसले मेरो यो जीवनको अरू छुटपुट धेरै छन् त्यस्ता।
हुन्छ, धन्यवाद तपाईँलाई, छोटकरीमा पनि धेरै राम्रो जानकारी दिनुभयो। हो नै गोमुखी शिवजीले हामी सबैको भलो गरून्, मन्दिरको अझै उन्नति भएर जाओस्। फेरि आउँदाखेरि छोराछोरी लिएर आउँछु। धन्यवाद हजुरलाई।
अनि तपाईँलाई म जहिले पनि यस्तै उजालै मात्रै देख्नु है।
हजुर।
मेरो तिमीलाई भन्नेपट्टि गएँ।